भन्दा सङ्घीयको त्यहाँसम्म पुग्नु परेन। तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ सडक बोर्डको त्यो बर्दिपुर छ नि डेन्टल गेट, त्यो बाटो झर्छ।
सडक बोर्डहरू छ।
अनि त्यो जुन चाहिँ डेन्टल गेट
सक्छौँ। यहाँनिर हाम्रो धरान 10 का वडा अध्यक्षज्यू पनि आइरहनु भएको छ, जुन चाहिँ बन्दै गरेको ड्रेन यहाँनिर। ल ल ल 10 को वडा अध्यक्षज्यू हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो जुन चाहिँ ड्रेन यसै गरेर जुन चाहिँ हाम्रो सोलिङको काम भइरहेको छ। ल हाम्रो धरान 10 का वडा अध्यक्षज्यू अहिले यहाँनिर हुनुहुन्छ, जुन चाहिँ के कस्तो बन्नेछ भनेर चाहिँ उहाँ हेर्नका लागि, अनुगमनको लागि हेर्न आउनुभएको।
तपाईँको काम कस्तो भइरहेछ यसो तपाईँको हिसाबले?
यो एस्टिमेटै राम्रो छ, एस्टिमेटै राम्रो छ।
हजुर।
त्यहाँ जहिले यही कुरा भनिराख्नुपर्छ, एउटै कुरा है, होइन त? एउटै कुरा यो खतरा धरानभरिको खतरा हो यो ड्रेन भनेर मैले अस्ति नै भनेको, धरानभरिको यो एस्टिमेटै खतरा छ कि।
होइन अब हजुर।
अनि फेरि एकदम म सेटिस्फ्याक्सन छ।
अध्यक्षज्यू, यो ड्रेन लगाइसकेपछि यहाँ माथिको यो स्ल्याब हुन्छ नि, यो पनि हजुरहरूले केही पहल गर्नुहुन्छ होला नि?
यही एस्टिमेटमै छ, एस्टिमेटमै छ।
ए छ?
अब बन्यो भने नबन्यो भने अब आर्थिक अलिकति छ, तर हामीले एस्टिमेट बुझाउँदाखेरि वाडादेखि टिल्लोबाट एस्टिमेट गर्दाखेरि ड्रेनसहितको तपाईँको के अरे
ए लु लु, त्यो त हो
स्ल्याब
स्ल्याब पनि छ।
हजुर,
त्यसमा अलिकति नयाँ चाहिँ थप चाहिँ पानीको पाइप मागेको छौँ, मेयर साहबलाई त्यतापट्टि उतापट्टि ड्रेनमा दुवैतिर पानीको पाइप मागेको छ।
यो दुवैतिर
त्यसमा त त्यो एस्टिमेट चाहिँ छैन पानीको पाइप चाहिँ, तर पाइप त अब मेयर साहबले हालिदिनु हुन्छ भनेको छ। तर स्ल्याब सहितको एस्टिमेट चाहिँ हामीले बुझाएको
कस्तो मजा बन्यो हो कि भन्नु? माथि स्ल्याब भयो भने त पर जाँदा गाडी बाइक राख्नेको कस्तो दामी
पाइप चाहिँ खानेपानी बोर्डबाट पनि हुनसक्छ है त्यो।
खानेपानी बोर्डबाटै हो, खानेपानी बोर्डको अध्यक्ष मेयर साहब हुनुहुन्छ, त्यो भएर उहाँले पनि हुन्छ भन्नुभएछ।
हो, उहाँले हजुर,
दुई साइड भयो भने हामीलाई ढुक्क क्या जिन्दगीभरसम्म, बाटो चिरिराख्नु परेन होइन, यतापट्टि पानी फुटे भएन, चान्सेस हुँदैन।
हो, बाटो फुट्ने भएन त्यसो भयो भने।
त्यो बाटो चिर्छ, चिरिसकेपछि फेरि तपाईँको सिमेन्टेड प्लास्टर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टेड प्लास्टर हुन्छ, त्यसले गर्दा पानी छिरेपछि त्यहीँबाट बाटो भत्किने सुरु हुन्छ।
हो, हो,
त्यसले गर्दा दुई साइड पानीको पाइप राख्यो भने यो भिड त्यहाँदेखि हामीले नारायण पथ यो खाडा लाइन भन्छ, हाम्रो चाहिँ नारायण पथ खाडा लाइन हुन्छ, यहाँ हामीले गर्नै पर्दैन, दुःख गर्नै पर्दैन पानीको लागि। बाटोको फेरि पिच पनि फेरि अरूबाट अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु कि कालो पत्थर के धरानभरि नभएको फेरि महँगो छ धरान 10को बाटो चाहिँ अलिक महँगै छ यो बाटो। अनि मेयर साहबले पनि त्यत्रो त भन्दै हुनुहुन्थ्यो, दह्रो एकचोटि बनाउने हो, त्यो भएर हामीले 50को थिकनेस राख्ने क्या, यत्रो मोटो राख्ने भनेर चाहिँ सोचेको छु।
जेसुकै पनि दह्रो बन्नु पर्यो। हजुर,
त्यो त अब अरू अध्यक्षज्यूहरू पनि मान्छ मान्नुहुन्न होइन, तर महँगो चाहिँ महँगै तरिकाको बनाउने योजना छ हाम्रो चाहिँ। एस्टिमेट पनि एकचोटि बनाउने दह्रो बनाउने क्या, त्यसलाई 20-25 वर्षसम्म थिच्नु नपरोस् भन्ने टाइपको चाहिँ यो हाम्रो चाहिँ एस्टिमेट पनि त्यही तरिकाको छ।
एकपल्ट बनाउने दह्रो बनाउने। यो नारायणवासीले धेरै दुःख भोगिसक्यो।
दुःख होइन, धेरै धेरै वर्षदेखि दुःख भोगेर भेटेर आएको, त्यो भएर एकचोटि बनाउने अनि सबै त्यो भएर यो ड्रेन पनि त यत्रो ठुलो बनाएको छौँ हामीले होइन, त्यो भएर पानी अस्ति भर्खरै देखिहाल्नु भयो।
यो त ल्याइहाल्यो यदि
त्यो भएर नि रडको बुनाइहरू स्टाइलहरू हेर्नु न, रडको बुनाइ एउटै रड हो, फेरि यस्तो घुमेको सी खालको टुक्रे रड होइन नि त, एउटै रड यसरी अनि यसरी घुमेको एउटै रडलाई सी बनाएको छ क्या यो।
हो,
त्यत्रो पानी आउँछ तपाईँको, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, यत्रो ढुङ्गा पनि बगाएर आउँछ, यो ढुङ्गा हो यो। त्यसले गर्दाखेरि यो ड्रेनको लम्बाइ साइज
60-70 केजी मान्छे त सर्लकै बगाउँदो रहेछ है।
बगाउँछ, बगाएको पनि छ होइन।
योहरू अब एकपट्टि जाउँ है सबैजना हामी यो।
त्यसले गर्दा यो ड्रेनको चाहिँ म एकदम भित्रैदेखि आत्मसन्तुष्टि छ। अनि त्यो भएर योसँगै माया गरिदिनु भयो भने अब थिकनेसको कुरामा पिच यत्रो क्या, त्यो त धरानमा कहीँ पनि छैन होला है, छैन नि, तर नमुना नै खालके बनाउने भनेको, किनभने म आफै हेर्ने घट्ने हो, एकचोटि भएर हुनुपर्छ भन्ने नि हो।
हजुर, नमुना नमुना। त्यसको लागि त अब आफै हेर्दै होइन, कति आफै हेर्ने।
अब फेरि कराउँदाखेरि त्यही टेबलमै कराउनुपर्छ, 50कै हुनुपर्छ भन्दै कराउनुपर्छ होइन। अनि यो मेरो फेरि हाम्रो धरान 10 भरिको सबैभन्दा ठुलो रोड पनि हो क्या यो, अब बनिने गरेको सबै हाम्रो 20 फुटे 30 फुटे अनि तपाईँको 25 फुटको 18 फुटको मात्र मापदण्ड भएकोहरू छ हाम्रो यो धरान 10मा वडामा।
ए
यो त तपाईँको नमुना रोड हो तपाईँको धरान 10को सबभन्दा ठुलो धरान 10को पिच हुने नै यही हो। त्यो भएर पहिलो भएको कारणले गर्दा पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो तरिकाले बनाउँ भनेको क्या। अनि यो बनायौँ भने अनि अरू वडामा पनि यस्तै खालको चाहिँ बनाउनु पर्दैछ, टिकाउ खालको हुन्छ नि, एउटा नमुना सन्देश पनि दिन खोजिरहेको छौँ हामीले।
फेरि यो रङ्गशालालाई टार्गेट पनि हो नि त होइन, माथि रङ्गशाला छ होइन, खेलकुद त्यहीँबाट।
तर बजेट चाहिँ ठुलो नै भएको छ। रङ्गशाला पनि जोडिन्छ पछि, खेलकुद जाने बाटोहरू रिङ रोड त हो कन्सेप्ट हो, तर एक दुईवटा कुराकोले गर्दा मापदण्डले गर्दाखेरि पुगेन यहाँ।
यो त खासमा रिङ रोडको कन्सेप्ट हो होइन? अँ,
नत्र त पहिला त्यो धनकुटे रोड 72 फिट भएको भए यो रोड ठ्याक्क त्यहाँ जोडिँदा कस्तो राम्रो जोडिन्थ्यो होइन।
हो।
धनकुटे रोड नबढेर अब त्यो जङ्गलमा गयो, त्यसले गर्दाखेरि चाहिँ यो समस्यामा र अन्यलमा परेको रोड हो यो चाहिँ ठ्याक्क माथि जाने बाटो पनि जोडिन्थ्यो, राम्रो हुन्थ्यो जोडेको भए चाहिँ पिचहरू खोलेको भए।
उहुँ, उहुँ,
तर अब अहिलेको आवश्यकतालाई जति भोक लागेको छ त्यति अनुसार चाहिँ खाएको जस्तो हो यो। तर मापदण्ड चाहिँ 50 फिटै हो।
उहुँ, अँ।
भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्ने चाहिँ यो 50 फिटै पुग्छ, पछि भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि उहुँ,
मापदण्ड घटाएको छैनौँ, उहाँहरूलाई पनि सोचेर आउने पिँढीहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फिट चाहिँ नेपाल सरकारको त्यो 50 फिटै छोडिदिएको छौँ। तर त्यो 50 फिट बनिरहेको अब हामी लगभग लगभग माटो मुनि हुन्छ होला होइन। अनि लगभग कल्पना भन्दा चाहिँ त्यस्तो हुन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगरौँ न। अध्यक्षज्यू, अब यसको नि अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के?
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि भनेको थिएँ, अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटे रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
उहुँ। पुग्ने बेलामा हो। अँ,
तपाईँको यो हाम्रो धरान 10 सुरक्षित, अब यहाँ माथि स्ल्याब लगाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यसमाथि त्यो तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानीले फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर पर्छ।
भएन। हो,
अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हुन्छ।
उहुँ,
त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन।
हो, हो, हो,
अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने क्या, त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बर्दी पर्छ नि डेन्टल गेट, त्यो बाटो झर्छ।
अँ,
अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोप्चे भएको ग्राउन्ड जस्तो छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या हिजो डेन्टलको अगाडि पुग्ने यो खोल्ची हो यो।
हो, हो। त्यो डेन्टलको अगाडि अगाडि। अँ,
अनि त्यही खोल्चीदेखि चाहिँ तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो किराँती आखाको मन्दिर छ नि त, त्यो खोल्चीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ डेन्टल गेटदेखि।
अँ। यहीँको पानीहरू बगेर होला।
यहाँको पानी सबै शिव मार्गमा झारेको छ, शिव मार्गदेखि तपाईँको फेरि उता डेन्टल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
हो, हो। त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यति यतिसम्म पुग्छ नि पानी, घोडा घोडासम्म पुग्ने कारण त्यो यही पानी हो।
अँ, हो।
अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आदि होइन, 18 झर्छ उता, यतापट्टि 19 भेट्छ।
उहुँ,
तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त।
उहुँ,
18 र 19को वडावासीलाई पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर, अब उहाँहरूले सोच्नुहुन्छ होला होइन, उहाँहरूले सोचेर काम गर्नुहुन्छ होला।
हजुर।
तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुइटा बनेर तपाईँको पिच चाहिँ 50 थिकनेसमा भयो भने चाहिँ यो चाहिँ एकदम उदाहरणीय हुन्छ र
हो।
2 वर्षमा बनिसक्नु पर्यो होइन?
महँगो पनि बनिसक्नु पऱ्यो। 2 वर्षमा के को 2 वर्षमा म त यो 82-83मा यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु।
आउँदो। अँ।
फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला, होइन? तर यहाँ त म त चिच्याउँछु, चिच्याउने ठाउँै त्यहीँ हो त होइन,
अँ।
तर स्थानीय सरकारको बजेटले त यो पिच त हुन सक्दैन।
के गर्ने अब? तपाईँको त्यसको लागि त पहल गरिदिनु पऱ्यो नि त, प्रदेश सरकारले पनि गरिदिनु पऱ्यो।
हो हो, सङ्घीयमा।
तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीय त त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुइटा ठ्याक्क खनाउनु बित्तिकै, दुइटा बजेट खनाउनु बित्तिकै नमस्कार भयो त।
सडक बोर्डहरू छ। उहुँ, अँ,
अब यस्तो र यस्तो मात्र भएन कि बहिष्कार भयो होइन।
हो, हो,
अनि तपाईँको योजनामा राख्ने बित्तिकै कहाँ बहुवर्षमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेछ श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन।
अँ,
यसलाई त कहाँ बहुवर्षमा लाने हो त? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिराखेको बेलामा, यस्तो कुराहरू भइरहेको बेला यो त मेयर साहबले पनि होइन हाँकेर ताकेर एक वर्षमा हान्नुपर्छ यो रोड।
हो,
पहिलो वर्ष 82-83मा ड्याममै सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। तर चिच्याउने चाहिँ त्यहीँ चिच्याउनुपर्छ, नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या।
हो, हो,
मैले भने यो 50 फिटको लागि 50 थिकनेस लाग्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन।
एकदम एकदम,
किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीले गर्दाखेरि हामीलाई त्यतिको चाहिन्छ।
हो, एकदम।
ऊ यहाँ गएर उयो हेर्नुहोस् त, ऊ यहाँ खिच्नुहोस् कतिको छ त्यो होइन, त्यो पिच हेर्नु न, कालो पत्थर है हिजोको हो, त्यो हेर्नु त, त्यति त कहाँ थाम्छ त, थाम्छ थाम्दैन नि त।
पुरै फुटिसकेको छ। ए ए ए ए अँ, अँ,
त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटा हुनुपर्छ।
उहुँ,
अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन।
अँ,
अनि चाहिँ अब यस्तो चाहिन्छ ठुलो 50 थिकनेसको चाहिँ राख्नुपर्छ भन्ने
अध्यक्षज्यू, अब त्यही त आगामी आर्थिक वर्षको अब बजेटमा यो पार्नको लागि होइन, अब पहलको लागि कार्यपालिका बस्नुपर्ने छ, अब होइन बजेटको तयारी गर्नु छ।
हजुर
अब अलिकति नगरपालिकामा मेयर बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। अस्ति भर्खरको नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै समन्वय गरेका छौँ।
हजुर
त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका गएको थियौँ।
हजुर
मेयर साहबसँग पनि कुरा भयो, अनि 18को अध्यक्षज्यू पनि आउनुभएको थियो। उपमेयर साहबकोमा ठ्याक्क जाँदाखेरि चाहिँ उहाँ चाहिँ यता निक्लिसक्नु भएको थियो र उहाँको कार्यक्रमले गर्दा भोलि फेरि एकचोटि हामी बसेर एउटा गाँठो ठोकाउने हिसाबले चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले हाम्रो छलफल भएको छ आन्तरिक होइन।
हजुर ए
अब त्यो त्यहाँभित्र अब हामी आन्तरिक भएको कुरामा के विषयमा चाहिँ भन्ने कुराहरू त हामीले अब भनिराख्नु परेन, मिल्दैन पनि होइन।
हजुर
तर हामीले चाहिँ एउटा पुलको काम 10को अध्यक्ष र 18को अध्यक्षज्यूले गरिरहेका छौँ।
हजुर
यसलाई चाहिँ हाम्रो त्यसमा अब हाम्रो रोबर हाम्रो साँच्ची भनेको तरिकाले नै हामी लाग्छौँ, गरौँ।
हजुर
अब यसपालि फेरि तपाईँको असार 10 गतेसम्ममा बनाइसक्नुपर्ने खास विधिमा अब सक्दैन। आज तपाईँको 5 गते भइसक्यो होइन।
5 भइसक्यो।
अहिलेसम्म तपाईँको एक ढिक्का सङ्घीयको प्रदेशको एक ढिक्काको धरान उपमहानगरपालिकाको बजेट सिलिङ पनि आइसकेको छैन। त्यो बजेट सिलिङ धरान उपमहानगरपालिकाको बजेट सिलिङ आइसकेपछि त्यसपछि फेरि तपाईँको ब्रेकडाउन भएर फेरि वाडाको सिलिङहरू हुन्छ, त्यहाँदेखि विषयको समितिको सिलिङहरू हुन्छ, अनि त्यहाँभित्रको प्रशासनको सिलिङहरू सबै त्यहाँ अपडेट भएर आउँछ।
ओहो
यो कुराहरू आउनलाई अलिक टाइम लाग्छ, तर हामी चाहिँ जोडले लागिरहेको छौँ। हाम्रो भूमिका रहन्छ यसपालि बजेट बनाउँदाखेरि चाँडो होस् भनेर।
अब आज मेयर उपमेयरज्यूको अलग अलग्गै पत्रकार सम्मेलन भयो होइन, एकअर्का बिचको चाहिँ अब आरोप प्रत्यारोपको कुरा सदाछुल्ला भयो। अब यो परिस्थितिले त झन् मिल्ला कि भनेको झन् द्वन्द्व चर्किँदै जाँदा जस्तो देखियो।
हो, यो कुरा चाहिँ अघि मलाई पनि महसुस भएको थियो। यो लाइभ पनि हेरेँ मैले मेयर साहबको र उपमेयर साहबको। अन्त अस्ति अलिकति उता उता फाँटेको थियो कि, त्यसले गर्दाखेरि अलिअलि यस्तो यस्तो भइसकेको थियो।
हजुर
फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तो भयो क्या यो म्यासेज।
अँ अँ अँ
फेरि अस्तिसम्म चाहिँ यो अघि बिहानसम्म चाहिँ ठ्याक्क औधी थियो, तर अब उहाँहरूले पनि आफ्नो आफ्नो डिबेट त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ।
हजुर
त्यो बौडेलाई फेरि नमस्कार गरेर दुईजनालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ। 18 अध्यक्षज्यू जानुहुन्छ, म जान्छौँ होइन। अर्कोलाई फेरि राय सल्लाह सोधा के छ कसो छ, कतिमा के 20को 19, 20को 22, 21 त हुन्छ नि त होइन।
ओहो
यो पिलर हो, यो पिलरलाई एभ्री डे एक लात्ती एक लात्ती एक लात्ती हान्दै तपाईँको पिच दिनु अलिअलि भए पनि चर्किन्छ, अथवा अलिअलि भए पनि चोरिदिन्छ क्या।
ओहो
हामी त मान्छे नै हो। अनि एक दिन भएन जान्छ, फेरि भोलिपल्ट जान्छ, पर्सिपल्ट जान्छ, तिनचोटि चारचोटि भएपछि मान्छे पनि अलिकति यत्रो लागि परिरहेछ भनेर अलिक शर्मिला त हुन्छ नि त। अब मिल्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ हामी पनि त्यो तरिकाले 18को र 10को अध्यक्ष हामी जान्छौँ।
यस निरन्तर प्रयास जारी रहनेछ।
अस्ति हामी 2 दिन गयौँ होइन, आज गयो 3 दिन गयो, भोलि फेरि एकपल्ट 4 दिन लाग्छ। 4 दिनमा भएन 10 दिनमा लागेर गरे तापनि सफल भयो भने त्यो सफलै मानिन्छ होइन।
ओहो एकदमै
त्यति सजिलो उकालो हिँड्न
अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
गाह्रो
अब दुईजना त लाग्नु भएको छ होइन, अरू वडा अध्यक्षहरू।
अरू अन्य वडा अध्यक्षज्यूहरू लागिरहेछ, अरू अध्यक्षज्यूहरू आफ्नो भित्र मैले अहिले यस्तै बाढी पहिरोले गर्दाखेरि खोला नालाले गर्दाखेरि धेरै दुःख दिएको छ नि त, उहाँहरूले आफ्नो आफ्नो कामहरू प्रशासनमा राख्नुभएको होला भन्ने लाग्छ है मलाई चाहिँ।
हजुर
मेरो चाहिँ यहाँ एउटा समस्या भयो बाढी पहिरोले, अनि अर्को एउटा यहाँ बुढो सुब्बा लाइनमा छ, त्यहाँ सुरु भइरहेछ अहिले। तपाईँहरू त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यहाँदेखि तल्लोपट्टि देरवाली चोक र बेलायत लाइनको खरे करिडोर बनाउँदैछु, त्यहाँ पनि तपाईँको काम भइरहेछ। अर्को एउटा काम चाहिँ तपाईँको यो महिला क्याम्पसदेखि तल्लोपट्टिको रेलिङ लगाउने काम चाहिँ अलिकति भोलिदेखि सुरु गर्छु भनेर चाहिँ भन्नुभएको थियो। धरान बसको 3टा 4टा काम सुरु भइरहेको थियो कि त्यसले गर्दाखेरि म त्यो कुदिरहेको छु, कता कता कुदिरहेको छु।
हजुर
यता खेलकुदमा पनि कुद्नु पऱ्यो, यता करिडोरको बारेमा पनि, यता ड्रेनको बारेमा, उता तपाईँको रेलिङकोमा कुदेको कुदेको छु। अब अरू अध्यक्षहरू पनि लाग्नुभएको होला, आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो वडा अध्यक्षलाई पनि माया लाग्छ नि त होइन। अब नदेखिकन भन्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन, लाग्नु भएको होला। उहाँलाई पनि त मिलोस् भन्ने हुन्छ नि त। भोलि उहाँहरूले पनि त चाहिन्छ, उहाँहरूलाई पनि त बजेट त चाहियो। भोलि त सबै वडालाई चाहियो, वडा अध्यक्षहरूलाई सबै बजेटले आफ्नो वडालाई सौन्दर्यकरण गर्दै लाने कुरामा, विकास गर्दै लाने कुराहरूमा चाहिँ सबैको इच्छा चाहना हुन्छ। कति अध्यक्षले आफ्नो टोलहरूमा, आफ्नो के अरे चोकहरूमा, आफ्नो टोल विकास संस्थाहरूमा यो पालिको बजेटमा चाहिँ यो काम गरिदिन्छु भनेर वचनबद्धता गर्नुभएको होला। त्यसको लागि पनि त उहाँहरू पनि त अलिकति लचिलो भएर होइन, कसिलो भएर आउनुहुन्छ होला। उहाँहरूलाई पनि बजेट चाहिन्छ वडामा।
त्यो भएर पनि उहाँहरू पनि मिलोस् भन्ने चाहनामा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। ल आज यति ल, धन्यवाद।
हुन्छ, हस्, चाँडै मिलोस् होइन, तपाईँहरूको अभियान सफल रहोस्।
हजुर एकदम हुन्छ।
हस्, धन्यवाद।
ल दर्शक धरान 10 का वडा अध्यक्षज्यू हुनुहुन्थ्यो। यहाँ चाहिँ काम भइरहेको छ।
यता मिलनसार हुनु पर्यो होइन, सबैभन्दा अनुशासन। मलाई त फेरि अनुशासन छैन भने त आमा भाग्छ फेरि होइन, त्यसकारण सबैजनालाई रेस्पेक्ट गर्नु पर्यो। हाम्रो अग्रज दाजुभाइ, अब तिमी त तिमीभन्दा कतिको आमा बाउहरू सरहको छ, सबैलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन। अनि काम गर्दाखेरि कोही बोक्नु नसक्ने छ कि उनीहरूलाई ठिक्क ठिक्क, अब तिमीहरू त पहाडै उचाल्छौ होइन, ठिक्क ठिक्क हालिदिनु। अब आफ्नो पाउरालाई अनि साथीलाई बोलाउनु, साथी भनेर राम्रो बोल्नु, यता पनि साथी भनेर बोलाउनु, हात मिलाउनु। अब खै
हामीले हात बिहानै मिलाइसक्यौँ।
होइन, मसँग
अरविन्द
होइन, नमस्कार यता गरेर यसो गरेर
हात मिलाऊ है।
ल है, हस् भाइहरू सबैजनालाई धन्यवाद होइन। उहाँहरूले चाहिँ अब धेरै 2-2.5 वर्ष भयो होला एकदम कन्टिन्यू एकदमै दिलले ज्यान दिएर काम गरेको मैले पनि हेरिरहेको छु, मेरो दिदीबहिनीले पनि हेरिरहेछ। अझै पनि बाजे भने त फेरि माया गर्दैन, आमाहरूले बाज्नु हुँदैन है। हस् तपाईँलाई धन्यवाद।
बाज्ने हो, हामी बाज्दैनौँ।
अब केही भन्नु माया पो गरेको त है
हुन्छ हुन्छ, हामी आपसमा अब यसो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ कि त्यो अन्यथा नलिदिनु होला होइन।
गलेको बेला
त्यसलाई अब हामी मिलेर जानुपर्ने हुन्छ, भोलिको दिनमा मिल्नै पर्ने हुन्छ। जहाँ जति नै झगडा काटा मार्नु गए पनि माथि गएर हात मिलाएरै आउने हो यहाँनिर।
होइन, केही भएको थियो क्या दुईजनामा?
होइन, केही भएको छैन, यो अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ कहिलेकाहीँ हुन सक्ला भन्ने एउटा उयो हो
ए
काम अब नहोस् भनेको अझै पनि मिल्दै जाओस् होइन।
होइन। ठिक छ, हामी त्यस्तो हामी आउनुहोस् होइन। धरान उपमहानगरपालिकाभित्रमा गएर त्यहाँ दादागिरी शैलीको गएर मात्रै भएन, यहाँ आएर दादागिरी शैली देखाउनुहोस्। तपाईँहरूलाई जत्रो जत्रो ढुङ्गा भन्नुहुन्छ त्यत्रो त्यत्रो ढुङ्गाहरू निकालिदिन्छु, राखिदिन्छु होइन। बोक्न आउनु, देश सम्झेर छातीमा एउटा देशको माया बोकेर तपाईँहरू आउनुहोस् होइन। विरोध धेर नगर्नुहोस्, विरोध गर्नुहोस्, सम्पूर्ण विरोध गर्नेहरू यो ड्रेन बनाउनुको लागि आउनुहोस्, यो श्रमदानमा आउनुहोस्, देश बनाउनुको लागि आउनुहोस्।
बाटो खुल्लो हुन्छ।
नमस्कार
एउटा कुरा के भन्न चाहन्छु भने यो नानी छोराहरू है, अब यस्तो नानीहरूलाई चाहिँ अलिकति माया चाहिन्छ क्या। अब कि त पढ्नु पऱ्यो, दारासिंहै दारासिंह पढ्नु पऱ्यो मेरो विचारमा। अब यस्तो सानो नानीलाई होइन, अब यस्ताहरूलाई गाली गर्दा र एट्याक गर्दा चाहिँ अलिकति आमाहरूको मन रुन्छ, त्यो चाहिँ कहिले नगरिदिनु होला है। सबैजनालाई मैले यति भने।
हाम्रो यो नगद मलाई 5000 दिनुहुने हाम्रो दातालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो नगद हामीले 5000 भेटेर हामी दुईजना अरविन्द र मलाई भेटिदिनु भएको छ। यो चाहिँ हामीलाई सम्मान स्वरूप दिनुभएको छ। यो पैसा चाहिँ हामी अन्यथा केहीमा अब हामी लागु औषधमा नि हाल्ने छैनौँ। यो चाहिँ म मेरो बाबालाई दिनेछु, बाबाले राखिराख्नुहुन्छ सेभिङ गरेर। भोलि पर्सि यो केही अब मेरो ठुलो केही प्रोजेक्ट वा मेरो पढाइमा खर्च गर्नुहुन्छ भन्ने आशा छ। धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मिडियाबाटै खर्च आउँदैछ अनि
यो प्रचार यो हामी तपाईँहरूले नै गरेर प्रचारहरू गरिराख्नु भएको छ होइन, एउटा राम्रो कामको प्रचार गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान, जय हल्का श्रमदान।
खै तिमी त्यसो भनेको, त्यसो गर, हात उचाल, नमस्ते गर। तिमी अलिकति काम
नाना, म अलि ढिलो आएँ कि आज दाता को को हुनुहुन्छ दुईजनालाई दाताहरू चाहिँ?
यो हलगोरु भन्नु हुँदैन संसारबाट क्या जोडी मिलेको राम्रो, उपमेय र मेयर भन्यो भने त्यो अहिले चाहिँ अहिले हलगोरु भन्थ्यो, अहिले यस्तो भयो।
हलगोरु भन्थ्यो नि होइन?
यो दुईटाको पनि हलगोरु नभनौँ यिनीहरूलाई पनि। अब यिनीहरूकोलाई पनि यिनीहरू चाहिँ अलग अलग जेठा र माइला भनौँ ल, यसो राखेर हामीले एकता बनाउनुपर्छ।
यिनीहरू बेगर हुँदैन
हुँदैन होइन, यिनीहरू त हुन्छ, चाहिन्छ हामीलाई। मैले अघि कुरो सबै भने अब दुईजनाको राम्रो भएको छ, खुसी लाग्छ। र यो भन्न म चाहन्छु यहाँहरूलाई सबै अब लम्बा चौडा नगरौँ होइन,
त्यस्तो केही भएको छैन, यो कुरालाई धेरै उयो नगरौँ।
दाजु।
आजदेखि एकदम ठिक भएको छ। हलगोरु चाहिँ नभनौँ भन्न खोजेको आज यो हलगोरुले फापेन धरानमा,
हलगरी भयो भने फेरि छुनिँदो रहेछ है।
धरान नखापे के हो त?
हलगोरुले फापेन। हजुर, हलगोरुले धरानमा फापेन, हलगोरुले चाहिँ नफापेको।
होइन, गोरु चाहिँ फापेको हो कि हल गोरु यो शब्दले चाहिँ ठिक छ।
गोरु त जोग्दै नै हो।
हामी सबैजना आउँदा यो युवा
एक हल
माथि।
यसरी ढुङ्गा झारिँदैछ जुन चाहिँ भोलि यहाँनिर भनौँ न सोलिङको लागि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल भनेपछि दाजु यो हाम्रो भोलिको लागि ढुङ्गा तयारी हुँदैछ दाजु?
हजुर,
भोलिको लागि अब भ्याइँदैन, भोलि पानी पर्छ के हुन्छ, आज फुर्सद हुँदाखेरि गराइहालेको क्या।
आज के के काम भइरहेछ दाजु?
आज हाम्रो सोलिङ हुँदैछ, फर्मा बुनिँदैछ, तपाईँको चाहिँ नि फाउन्डेसन खन्दैछ, सबै कुरा चाहिँ माटोले त्यो हिजो ढलाई आरसिसी भएको ठाउँमा चाहिँ माटो पुरिँदैछ, सबै काम भइरहेछ, आफ्नो डिपार्टको काम भइरहेछ, सबै भएको जति सबै हुँदैछ।
भनेपछि भएको बुनिरहनु भएको छ होइन?
रड बुनेले बुनिरहनु भएको छ, त्यो सबैले आफ्नो काम छ, यो आफ्नो डिपार्ट हो, आफ्नो काम भइरहेछ।
दाजु अब यो चाहिँ आज तपाईँहरूले जुन काम गर्नुभयो भोलिको लागि भोलि बृहत श्रमदान हुनेछ कि के छ दाजु?
नै आज हामीले फर्मा बुनेको आजै सक्छौँ, पानी पर्छ भनेर अब भरे हामी आज कति बजे अहिले हामी गरिहाल्छौँ।
हजुर।
हामी 2 घन्टामा त्यो फर्मा सकिहाल्छौँ, 3 बजे होइन, 4-5 बजीदेखि गऱ्यो भने हामी 2 घन्टामा सकिहाल्छौँ। त्यसलाई सकेर आरसिसी मात्रै मुनिको हुँदैन।
फेरि ढलाई?
अनि फेरि भोलि त्यो फर्मा जोगिङ गरेर भोलि हामी यहाँसम्म तान्छौँ।
हजुर।
पर्सि दिन हामी लगभग पर्सि दिन हामी सक्छौँ। भुइँटोलाई त हामी एकै दिन पनि सक्न सक्छौँ।
ए भनेपछि भोलि पनि श्रम?
हामीलाई मान्छे भन्दा पनि त्यो टाइमिङ अनुसार काम गर्नुपर्छ कि मान्छे धेरै चाहिँदैन यहाँनिर।
ए भनेपछि शनिबार सकिन्छ?
अहिले के भएर बिहिबार शुक्रबार शनिबार लगभग हामी सक्छौँ होला।
आज बिहिबार।
शनिबार पानी आइदिएन, यस्तो मौसमले साथ दियो भने तपाईँको भोलि हामी एक चरण माथि लगभग नपुऱ्याइ पनि थोरै रहन्छ र हामी शनिबार लगभग नभए शनिबार हाम्रो नेर नेर हुन्छ, सकिएन यदि पानीको मौसमको कारण सकिएन भन्यो भने आइतबार सक्छौँ।
आइतबार सक्नुहुन्छ। ल हुन्छ दाजु। ल
यो तीव्र गतिमा भने त हामी आजै सक्नुपर्ने, तर यो मौसमले पानी आउँछ भनेर मनमा डराई डराई काम गर्नु परेर मात्रै हो।
हो गर्नु परेको छ होइन? भनेपछि सबैजना श्रमदाताहरू मात्रै हुनुहुन्छ यहाँ कि कर्मचारी पनि हुन्छ?
यहाँ श्रमदाता मात्रै यहाँ सबै यहाँ आफ्नो डिपार्टमेन्ट काम गरिरहेको छ, देख्नुहुन्न, आफ्नो आफ्नो तरिकाले काम गरेर आफ्नो आफ्नो, कसैले कसैलाई यहाँ अराउनु पर्दैन, आफै बुझिहाल्छ।
ओहो आफै हुन्छ। ओहो
अब यहाँ परिपक्व भइसक्यो क्या, यो धेरै भइसक्यो नि त, मैले यो गर्नुपर्ने छ भनेर थाहा भइसक्यो कि, अनि त्यही भएर काम आफै गर्छन् बहिनी।
हो नि।
अब उहाँहरूले सब आफ्नो डिपार्टको काम जानेको काम गर्ने बुनिरहनु भएको छ यहाँ।
हो नि, हेर्नु त यहाँनिर फर्मा बुनेले फर्मा बुनिरहनु भएको छ हाम्रो दाजुहरूले।
यो फर्मा होइन, यो चाहिँ नि रड बुने हो।
सरी रड रड। ल यसरी चाहिँ हाम्रो
अनि हामीले यो टाइमिङमा कहाँ कहाँ के सामग्री झार्ने भनेर पनि हामीले टाइमिङ मिलाउनुपर्छ क्या। आज हाम्रो यहाँसम्म, भोलि हाम्रो त्यहाँदेखि लगभग पर्सि लगभग हाम्रो अन्त्येष्टि हुन्छ।
पर्सि अन्त्येष्टि हुन्छ। ल
यहाँ हाम्रो भइरहेको छ नि त काम होइन, कोही बसेको छैन क्या, आफ्नो तवरले काम गरिरहेको, तलतिर देखाएन आफ्नो तवरले काम, आफ्नो काम सबैले गर्नुहुन्छ क्या।
हो सबैजना चलिरहनु भएको छ होइन? हो नि। ल
काम गर्ने गर्छन्, फर्मा बुन्नेले बुन्ने छन् होइन, ऊ तल ऊ केटीले पुर्नेले पुर्दैछन्, उनी आफ्नो काम गरिरहेछन्, सबजना आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ क्या। यहाँ कसैले कसैलाई भन्नु पर्दैन, आफै जानिहाल्नुहुन्छ।
हो
आफै यो बानी भइसक्यो क्या, मैले यो काम गर्नुपर्ने छ भने थाहा भइसक्यो, आफ्नो क्षमता अनुसारको काम गर्ने।
जानिहाल्नु भएको छ। एकदमै दाजु। ल हुन्छ धन्यवाद।
ल है, धन्यवाद। ल हामी त।
ल हुन्छ दाजु हुन्छ। र सोलिङको काम पनि भइरहेको रहेछ र यहाँनिर केही पाइप रहेछ खानेपानीको, त्यसलाई यसरी खन्दै हुनुहुन्छ यसलाई बचाउनका लागि। र यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लगभग अब छिटै सक्ने भनेर चाहिँ नारायण पथको ड्रेनको काम भनेर चाहिँ यहाँनिर भनिरहनु भएको छ भने सोलिङको काम पनि भइरहेछ, फर्मा लाउने काम पनि भइरहेको छ। हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार। भनेपछि तपाईँ पनि बिहानदेखि हुनुहुन्छ?
नमस्कार प्यारो बहिनी। बिहान भन्दा नि एकछिन घर गएर आएँ।
हजुर। ओहो
के छ सोध्नुपर्ने केही छ?
श्रमदानमा आउनुभयो?
आएँ म, आइरहन्छु, तर अलिक स्वास्थ्य गडबड छ कि मेरो, तैपनि आउँछु म।
ओहो कहाँ आइरहनुहुन्छ? त्यही पनि आउनुहुन्छ।
दबाई खाँदै भए पनि आउँछु।
तर अहिले पछिल्लो समय श्रमदानमा होइन, श्रमदान गर्दाखेरि अहिले ग्याबिन जालीको विषय भयो, धरानमा भनौँ न छताचुल्ल भइरहेछ नि।
त्यो विषय त अब होइन, विवाद त आइरहन्छ होइन, मिलेर जानुपर्छ होइन।
ओहो
देश निर्माण गर्न सजिलो छैन होइन, यस्तो विघ्न बाधाहरू आइरहन्छ। यसलाई चाहिँ हामीले सतहमा ल्याएर चाहिँ मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। अब सधैँभरि चाहिँ पाखुरा चाहिँ सुर्केर मात्रै हुँदैन होइन, एकले अर्कालाई चाहिँ आफ्नो अस्तित्व स्वीकार्नुपर्छ।
हुँदैन। ओहो
जनताले सबैले मूल्याङ्कन गरिरहेछ। जनताले चाहिँ हामी सबै जनतै हो, श्रमदाता मात्रै नभएर हामी धरानको जनता हो। धरानको जनता समग्र श्रमदाता हो भनेर म त्यसरी भन्छु, किनभने धरान निर्माणको लागि लागेको कुरा हो। अब यो चाहिँ नि बुटवल निर्माणको लागि होइन, चाहिँ इटरी बनाउनुको लागि होइन, विराटनगर बनाउनुको लागि होइन, होइन ताप्लेजुङ बनाउनुको लागि गरेको होइन, यो त धरानको लागि हो नि त। हामीले सोच्ने भनेको त धरानको लागि हो होइन, कि कसो हो?
हो धरानको लागि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहनुहुन्छ कि होइन नगरमा जुन चाहिँ हामी बसेका छौँ हाम्रो धरान उपमहानगरपालिकामा कुनै पनि वाद विवाद नभइकन होइन शान्ति ढङ्गले चलोस् र लिडरहरूले पनि चलाउन्, यसलाई लिड गरून् भन्ने तपाईँहरूको चाहना छ।
हो। वाद विवाद एकदम हुनु हुँदैन, चलाउन् भन्ने हो होइन। हामी त्यही भएर त श्रमदाता भएर जो नगरपालिका जाँदाखेरि कसैको हामीले जिन्दाबाद मुर्दाबाद गऱ्यौँ गरिनौँ। हामी सौहार्दपूर्ण वातावरणले शान्त ढङ्गले एक साइडमा उभिएर हेरिरह्यौँ। हामी संयमतामा थियौँ नि त, हामी त्यो तरिकाको सोच बोकेर गइँदैन नि त।
हो, भनेपछि श्रमदाताहरूले ढुङ्गा हाल्न सिकेको छैन, ढुङ्गा बोकेर बरु संरचनाहरू देश निर्माण गर्न मिल्ने चाहिँ पर्छ।
सिकेको छैन ढुङ्गा बोकेर देश निर्माणको लागि। तर मिल्नु चाहिँ पर्छ। अब मिलेन भने फेरि यो धरानको समसामयिक विषयमा मिलेन भने, अहिले चलिरहेको विषयमा मिलेन भने धरानलाई कहाँ पुर्याउने इच्छा छ तपाईँहरूको, होइन? म सबै पक्षलाई भन्न चाहन्छु, होइन? अब तर जनताले त मूल्याङ्कन गरिसकेको छ, हामी जनताको भावना चेन्ज गर्न त सक्दैनौँ।
ओहो।
अब यो गतिविधिले जनताको हातमा छ सबै कुरा, जनता जनार्दन हो, होइन? म एक्लैले पनि चाहिँ विरोध गर्नु चाहिँ सपोर्ट गर्नुभन्दा पनि जनताले गरेको कुरालाई चाहिँ हामीलाई सिरोपर गरेर, नेता त्यत्तिकै भएको होइन नि त, जनताको भोटले गर्दा भएको हो।
ओहो, एकदमै।
त्यो भोटको चाहिँ मूल्याङ्कन हुनु पर्यो भन्ने मलाई लाग्दछ। र अब धेरै वाद विवाद नगरौँ, मिलेर अघि बढौँ भन्ने चाहिँ।
ओहो, नगरौँ, मिलेर अगाडि बढौँ। र मिलन दाजु, किनभने तपाईँ धरान 17को हुनुहुन्छ, धरान 17को वडा अध्यक्षको पनि होइन निकै अब भनौँ न फोटो पिक्चरहरू निकै भाइरल भइरहेछ।
होइन, उहाँ उहाँ सुध्रिनुपर्छ, उहाँ सुध्रिनुपर्छ, होइन, उहाँ सुध्रिनुपर्छ।
हजुर।
अब त्यो सधैँभरि सत्ता शक्ति पावर भन्ने आफ्नो हातमा सधैँभरि रहँदैन, होइन? मान्छेको जीवन त रहँदैन, उहाँ सचिनुपर्छ। किनभने एउटा जनप्रतिनिधि जस्तो मान्छेले चाहिँ त्यस्तो खालके गतिविधि गर्नु हुँदैन जस्तो लाग्छ है, होइन?
त्यही त अब।
त्यस्तै कुरा हो भने त धेरै कुराहरू छन्, सत्रमा कोट्याउँदै गयो भने धेरै कुराहरू छन्, तर हामी कोट्याउने पक्षमा छैनौँ। किनभने विकास र समृद्धिसँग जोडिएको ठाउँहरूलाई हामीले विवादमा ल्याउनु हुँदैन, होइन? त्यो जबकि चाहिँ श्रम संस्कृति पार्क एउटा चाहिँ धरानको सम्पत्ति हो, जसलाई चाहिँ जोगाउनको लागि चाहिँ गरिएको कार्यमा चाहिँ यो भएन त्यो भएन, होइन, नियमसम्मत भएन, नियमसम्मत भएन भने चाहिँ किन भएन त? उहाँहरू चाहिँ किन जानु भएन त फिल्डमा? त्यहाँ चाहिँ उपभोक्ता समिति हुँदाखेरि चाहिँ किन त्यहाँ थिएन त उहाँहरू पनि? अनि बिहाइन्ड the scene बस्ने अनि जे पायो त्यो भनेर हुँदैन नि, यो गलत छ। त्यही भएर सच्चिनुपर्छ, धरानको विकास र नि विकाससँग जोडिनु पर्यो क्या।
अब विकास पनि अब जोडिनुपर्छ, धरानकै लागि हो होइन, जतिसुकै भए पनि जनताकै लागि हो।
जनताकै लागि हो यो। मैले भनिहालेँ नि अघि तपाईँलाई, मैले भनिसकेँ, हामी जनकपुर बनाउनको लागि, हामी चाहिँ नि के भन्छ चाहिँ ताप्लेजुङ बनाउनुको लागि काम सङ्घर्ष गरिरहेको छैनौँ नि त।
हो।
हामी धरानमै जन्मेर धरानकै विकासको लागि जोडिरहेछौँ नि त। त्यो चाहिँ प्रमुख कुरा हो क्या, अरू के हो त्यो रहेन क्या। हामीलाई त धरानको जनताले सेवा सुविधा पाओस्, भविष्य धरान जनताको राम्रो होस्, धरानले चाहिँ नि दुःख नपाओस् भनेर पो लागि परेको त, होइन? मेरो घर बनाउनुको लागि मेयर साहबले चाहिँ नि मेयर साहबको घर बनाउनुको लागि, श्रमदाताले चाहिँ श्रमदाताको घर बनाउनुको लागि त गरेको होइन नि त। त्यसै
तर पनि अब जुन चाहिँ अब श्रम मेयर साहबको कुरा गरिरहँदाखेरि मेयर साहबले चाहिँ अलिकति भनौँ न नियमअनुसार चाहिँ काम गर्नुपर्ने हो भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, नियम त नियम अनुसारै काम गरिराख्नु भएको छ। पहिला त जनता हो नि त सबैभन्दा ठुलो कुरा त। बाढीले बगाउन आँट्यो, नियम खोजेर भयो त। कसले चाहिँ नियम पालना गरेको यहाँ, होइन? फेरि मेयर साहबले नियम मिचेको भने त मेयर साहबले अघि बुझाइसक्नु भयो त, पत्रकार सम्मेलन पनि भयो होला मलाई लाग्छ, जहाँ मेयर साहबले फाइलसहित बस्नुभयो होला मलाई जहाँसम्म लाग्छ।
हजुर, हो। बस्नुभयो, हो।
हो, त्यो कुराहरू देख्दाखेरि चाहिँ नियम मिचेको भन्दा पनि मिचेको जस्तो गराइएको चाहिँ हो भन्ने म बुझ्दछु।
र हजुर दाजु, एक तपाईँ श्रमदाता पनि हो होइन, जुन चाहिँ अब भनौँ न त्यो ग्याबिन लाउने बेला तपाईँ पनि हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ होइन।
श्रमदाता हो। म थिएँ।
श्रमदाताहरूलाई अब भुक्तानी जुन मेरो हर्क साम्पाङज्यूले यसरी दिनुभयो भन्ने खालको कुराहरू पनि बाहिरियो, तपाईँको मुखबाट के भन्न चाहनुहुन्छ? कसैको प्रश्रय दिनुहोस् न सम्पूर्ण जनतालाई।
पाप लाग्छ यार, यो कुरा त ब्लेम मात्रै हो, पाप लाग्छ यार, यस्तो नभनिदिनुहोस् प्लिज।
पैसा लिनु भएको छैन तपाईँहरूले?
छैन, आफ्नो पैसाले आफ्नो चाहिँ घरबाट चाहिँ खाएको भातले चाहिँ आएर त्यो एनर्जीले चाहिँ काम गरेको हो क्या।
हो नि, केही सहयोग खाना अन्नदाताहरूले दिनुभयो होला, त्यो अर्कै कुरा हो होइन।
अन्नदाताहरूले दिएको।
भनेपछि सिङ्गो देश धरान विकासका लागि श्रमदाताजीहरू खटेको हो।
तपाईँ यसो विचार गर्नुहोस् न, सामाजिक सञ्जाल पनि हेर्नुहोस्, अहिले सोसल मिडिया भनेको सबैभन्दा पावरफुल प्लेटफर्म हो। राम्रो गर्नेलाई सोसल मिडियाले राम्रै गर्छ, नराम्रो गर्नेलाई सोसल मिडियाले बहिष्कार गर्छ, होइन? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ कि सोसल मिडियामा चाहिँ भइरहेको जति पनि गतिविधिहरू तपाईँहरूले गरिराख्नु भएको छ, चाहे चाहिँ नि पार्टीका होस् चाहे हाम्रोबाट होस्, हामीले गल्ती गरेका छौँ, हामीले गाली खानै पर्छ। किनभने हामी स्वीकार्छौँ पनि गल्तीलाई। तर हामीले गल्ती गरेको छ भने पार्टीकोले गरेको छ भने पार्टीले गाली खानुपर्छ। त्यो गाली खाइरहँदाखेरि धरानको होस् या बाहिरको होस्, सत्य त सत्य हो, सत्य त लुक्छ त? लुक्दैन नि, होइन? मेरो यो पेन्ट फाटेको छ होइन, होइन मेरो कहाँ फाटेको छ भने पुरा यो च्यातिगएको छ पेन्ट, होइन? फाटेको छैन हौ, कहाँ मैले अघि भर्खर लगाएर आएको भनेर भयो त? सबैले देखिरहेको छ यहाँ दुलो छ भनेर, होइन? त्यो त सबैले देख्ने कुरा हो नि, देखेको कुरालाई त भन्नु पऱ्यो होला नि त, होइन?
एकदमै दाजु।
अझ फेरि अहिले गणतन्त्र भनेको के को लागि? बोल्नको लागि हो, बोल्ने अधिकार छ सबैलाई, होइन? तर फेरि नामै तोकेर चाहिँ बोलेर चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ व्यक्तिको उयसमा जान्छ। तर हामीले चाहिँ सामाजिक कुरा गर्नु पऱ्यो क्या, सामाजिक काम गर्दाखेरि देखिरहेको कुरालाई चाहिँ होइन भन्नु सकेन कि एकैछिन।
एकदमै दाजु। अरू केही बाँकी छ कि दाजु?
होइन, ठिक छ, यति नै मैले भन्न चाहेँ।
हजुर हजुर,
जे हो त्यो सत्य हो, जे होइन त्यो गलत हो।
एकदमै धन्यवाद, thank you.
ल यति भन्नु।
उहाँ हुनुहुन्छ पुनः राई दाजुभाइको दाजु पनि हुनुहुन्छ, मिलन दाजु। र यसै गरेर तल्लो साइडतर्फ चाहिँ काम भइरहेको छ, तपाईँहरूलाई यहाँ मैले देखाउन गइरहेको छु। फर्माहरू लाउँदै हुनुहुन्छ र यहाँनिर ढलाई पनि हुने भनेर भन्नुभएको छ। हाम्रो दाजुहरू यसरी तातो घाममा खटिरहनु भएको छ। बिहानदेखि केही सीमित श्रमदाताज्यूहरू पनि हामीले देख्न सक्छौँ र बृहत श्रमदानको जस्तो श्रमदाताज्यूहरू नभए पनि काम गर्ने इच्छुक श्रमदाताज्यूहरू आएर काम गरिरहनु भएको छ। हाम्रो प्रेम दाजु पनि हुनुहुन्छ यतानिर, मैले देखिरहेको छु। ल ओहो, ल अहिले फर्मा ठोक्दै हुनुहुन्छ सबैजना। ल
रातोपट्टि आज भित्र हाल्नु है।
ल प्रेम दाजु एकदम बिजी हुनुहुन्छ। र तल्लो साइड पनि हाम्रो श्रमदाताहरूले काम गरिरहनु भएको छ। हाम्रो दाजुले यहाँ, दाजु नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। हजुर, श्रमदानको लागि आएको
श्रमदानको लागि आउनुभयो। धरान कतिबाट आउनुभयो?
धरान 15बाट।
ओ धरान 15बाट। अहिले चाहिँ तपाईँले के गरिरहनु भएको छ?
अहिले मैले यो हाम्रो सटरिङको लागि हेल्प गर्दैछु।
भनेपछि यो तपाईँले अराएको होइन, आफैले जानेर गर्नुभएको?
आफ्ना हजुर, आफ्नै आफ्नै त्यसले।
ओहो, ल हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो ज्ञानेन्द्र देवान हो।
हुन्छ, धन्यवाद, thank you. र दर्शक महानुभावहरू, उहाँहरू श्रमदाताजीहरूलाई कुनै पनि कामहरू चाहिँ अराउनु चाहिँ पर्दैन रहेछ। जुन चाहिँ मैले देखिरहेको यहाँनिर तपाईँले प्रत्यक्ष रूपमा देखाइरहेको छु। सबैले आफ्नो काम गरिरहनु भएको छ, आफ्नै तरिकाले काम गरिरहनु भएको छ। मैले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भन्ने एउटा भनौँ न कर्तव्य पुरा गरिरहनु भएको छ। र यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ जुन माटो लिएर चाहिँ जुन खाल्टो थियो यहाँनिर वारिपारि तल्लो साइडको दुवैतिरको खाल्टो पुरिसक्नु भएको छ, जहाँसम्म हाम्रो ढलाइ भएको छ र केही तल्लो भाग चाहिँ बाँकी रहेछ, त्यो भाग पनि हाम्रो श्रमदाताजीहरूले पुर्दै हुनुहुन्छ, पुर्न लागिरहनु भएको छ। र यसरी चाहिँ यहाँनिर काम भइरहेको अवस्था छ है। ल यो खालको काम हामीले देख्न सक्छौँ। ल जुन चाहिँ हामीले खाल्डो छ यहाँनिर, यो खाल्टोलाई चाहिँ पानीहरू सरी माटोहरू हालेर चाहिँ पुर्ने काम भइरहेको छ। ल
बेसी भयो खोलाको डाइरेक्टर भएर परिचित भएको होइन? मामा भन्नु न, हो कि होइन? भन्नुपर्छ।
के अरे यहाँसँग थोरै कुराकानी गर्नु पर्यो। नमस्कार दाजु, भनेपछि तपाईँको यो ठाउँमा टोलमा प्रत्येक दिन श्रमदान भइरहेछ,
नमस्कार। आज 7 दिन कि 6 दिन कति भयो, म बिर्सिहाल्छु बाबु नानी।
भनेपछि कतिको ह्याप्पी हुनुहुन्छ?
अत्यधिक धेरै ह्याप्पी, धेरै खुसी।
ओहो
आफ्नो यो ड्रेन नि तपाईँको यो धरानभरिमा मैले यो यस्तो यो आरसिटीको ड्रेन देखेको छुइनँ हो कि।
हजुर,
यो नमुना ड्रेन, नमुना ड्रेन मैले यो यस्तो रड बिछाएर यस्तो आरसिटीको देखेको छुइनँ होइन।
नमुना ड्रेन
यो हाम्रो नारायणपथमा नमुना ड्रेन भयो। अब यो बाटो बनेपछि यहाँ के हुन्छ हुन्छ, यहाँ साह्रै राम्रो।
साह्रै राम्रो।
धेरै खुसी छ यहाँको टोलवासीहरू, धेरै खुसी छ।
त्यही त यहाँको टोलवासीहरू पनि एकदम सक्रिय हुनुहुँदो रहेछ क्या।
हजुर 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 हजुर।
श्रमदाताजीहरूलाई के खानुहुन्छ? गर्मीमा काम गरिरहनु भएको छ, चिसो खानुहुन्छ कि स्प्राइट खानुहुन्छ कि कोक खानुहुन्छ कि दही खानुहुन्छ कि खाना खर्च जुटाइरहनु भएको छ, खाजाहरू दिइरहनु भएको छ।
हो, हजुर हजुर हो नि।
यस्तै यस्तै खालको टोल पियल्लो स्थानीयवासीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा यसरी श्रमदान गर्दाखेरि सहयोग भयो भने होइन, श्रमदाताजीहरूलाई काम गर्ने हौसला पनि मिल्छ होइन, काम पनि गरिरहनु भएको छ।
अनि अनि मिल्छ हजुर हजुर,
भन्छ यो तरिकाको काम चाहिँ विषय वडामा हुनु पर्यो।
हुनु पर्यो, धेरै राम्रो हजुर। अब किनभने खाने ज्यान हो कि नखाइ सकिँदैन।
मेरो बाजेले भन्नुहुन्थ्यो कि ए झ्याक्ने हो, कामले मर्दैन खानुले हो मर्छ त, यो गर बज्या हो भन्नुहुन्थ्यो क्या। त्यस्तै खानु त खानु हो नि ठुलो कुरो। अब काम गर्नेले त जसले मकार्छ उसले हात चाट्छ भने जस्तो खानु काम गर्दै खानु पऱ्यो नि त। अनि त्यहाँदेखि पेटमा भएपछि राम्रो खाइ काम गर्नु सकिन्छ है। मिसिन बन्द तपाईँको हेर्नुहोस् एउटा यो अब यही मसला पिस्ने मिसिन हो कि गड्डड्डड्ड चलिरहेछ नि, त्यहाँ फ्याट्टै पेट्रोल सक्यो भने त्यहाँ डिजल के सक्यो भने त्यो बन्द हुन्छ हो।
हजुर।
त्यो खानु हो सब कुरो ठुलो। यो यहाँ टोलवासीले भन्दा पनि बाहिरबाट हौ पल्लो टोलतिरबाट अस्ति 8 कार्टुन के अरे चाहिँ जो ड्यु स्प्रेड थुप्रो ल्याएर त्यहाँ दिनुभयो यहाँ चङमाङ दाजुले होइन। अब यहाँ टोलवासीले पनि दिनु त दिएकै हो, तर अर्को पल्लो टोलकोले पनि कति माया गरेको त, उहाँ तलको टिएलओको आएछ कति ल्याएर दिनुभयो है।
हो हो।
हेर्नु न अब हाम्रो टिएलओले पनि अब यो टोलको टिएलओले पनि अब उहाँहरूको त्यसरी लाग्नु सहयोग एक आपसमा गरागर क्या नानी।
एक आपसमा सहयोग गरा गर्नु पर्यो होइन?
हजुर गरागर हो, त्यसो र त राम्रो हुन्छ।
हजुर एकदमै।
मिलाप भनेको मेल मिलाप भनेको राम्रो गर्नुपर्छ।
हजुर। ओहो।
त्यसो र म चाहिँ त्यही भन्नु चाहन्छु है।
हजुर हजुर हुन्छ दाजु, फेरि पनि जोडिँदै गरौँ होला।
हजुर हवस् हवस् हजुर हवस्, धन्यवाद।
हुन्छ, thank you. र यसै गरेर यहाँनिरको हाम्रो काम चाहिँ तीव्र स्तरमा भइरहेको छ। यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ उहाँहरूले ढलाइ गर्नका लागि तयारी गर्दै हुनुहुन्छ। र दाजुहरू एकदम बिजी व्यस्त हुन्छ।
एकजनालाई चाहिँ जागिरै दिनु पर्ला जस्तो छ यार, सामान हेर्नु।
अनि त्यतिकै त यहाँनिर श्रमदाताजीहरूले पैसा ल्यायो भन्नुहुन्छ, झन् जागिर दियो भने झन् दाजु।
होइन, हामी श्रमदातालाई स्यालेरी दिने।
ए ए ए ल, आजै ढलाइ हुने हो?
अब हेर्नु न, सेटिङ हुँदैछ।
ए ल
अनि सामान ट्याक ट्याक यो चाहियो भन्दा फुट्टै रिमोट थिचेको जस्तो ट्याक ल्याइदिनु पाइयो।
ल हो नि है जिन्दगीमा।
हल्का रमाइलो त गर्नु पऱ्यो नि। के छ र यार,
ल।
ढकीको
यहाँ पनि हाल्नु।
एउटा।
ठुलो।